मोरङको मिक्लाजुङ गाउँपालिकाले विवादास्पद व्यवसायी भीम पौडेलसँगको मिलेमतोमा वन क्षेत्र दोहन गरेको आरोप लाग्दै आएको छ। पौडेलको company Vinita Shri Construction and Suppliers इटरीलाई सोल्टी खोलाको वन क्षेत्रभित्र नदीजन्य पदार्थ उत्खनन गर्न दिएको अनुमति र सम्झौताको विवरण माग्दा गाउँपालिकाले सूचना उपलब्ध गराएन। सूचनाको हक प्रयोग गरेर माग गरिएका आधारभूत कागजात सार्वजनिक नगरेपछि सरोकारवालाहरूले गाउँपालिकाको नियतमै प्रश्न उठाएका छन्। सूचनाको हक उल्लङ्घन गरेकाले प्रमुख प्रशासकीय अधिकृत तुलराज थापा मगर र सूचना अधिकारी चिन्तामणि पोखरेल विरुद्ध राष्ट्रिय सूचना आयोगमा पुनरावेदन गरिएको छ। यसअघि वन कार्यालयले मिक्लाजुङको वन क्षेत्रमा अवैध उत्खनन गरेको भन्दै भीम पौडेल सहित 4 जना विरुद्ध मुद्दा दायर गरिसकेको छ। पौडेलले गाउँपालिकाबाट अनुमति लिएको कागज अदालतमा पेश गरेका छन्, तर त्यो कागजकै सत्यता विवादमा छ। त्यसले गाउँपालिकाको भूमिकामाथि गम्भीर प्रश्न उठेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले लामो समयदेखि अड्केको विद्यालय शिक्षा विधेयक थाँती राखेर मिडिया काउन्सिल विधेयकमाथि छलफल अघि बढाउने निर्णय गरेको छ। शिक्षा विधेयकमा शीर्ष तहको सहमति नजुटेपछि समितिले नयाँ विधेयक अगाडि सारेको हो। शिक्षा मन्त्री रघुजी पन्तले पटक पटक समय मागेर विधेयक पारित गर्न ढिलाइ गरिरहेका छन्। यता शिक्षक महासंघले सेवा अवधिका आधारमा स्वतः बढुवाको माग गर्दै आएको छ। नेपाली कांग्रेसले पनि छलफल आवश्यक भन्दै सरकारको आलटालमा साथ दिएको छ। अब समितिले मिडिया काउन्सिल विधेयकमाथि साउन 4 गते छलफल गर्ने तयारी गरेको छ। यो विधेयक पत्रकारिता क्षेत्रको नियमन, आचरण र जवाफदेहिताका लागि प्रेस काउन्सिललाई विस्तार गरी मिडिया काउन्सिल बनाउने उद्देश्यसहित ल्याएको हो। शिक्षा विधेयक थन्किँदा विद्यायन प्रक्रिया कमजोर भएको टिप्पणी गरिएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबारदेखि 3 दिन भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। साउन 5 गतेसम्म देशभर अत्याधिक वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार शनिबार रातिदेखि आइतबार बिहानसम्म पूर्वी नेपालमा भारी वर्षा हुनेछ। वर्षाका कारण पूर्वी नेपालमा कोशी, तमोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायत साना ठूला नदीमा बाढीको सम्भावना अत्याधिक छ। कोशी नदी सतर्कता तह पार गर्न सक्ने स्थितिमा पुग्न सक्ने अनुमान गरिएको छ। मौसमी प्रणाली पूर्वी नेपालबाट सक्रिय भएर पश्चिम नेपालतर्फ अघि बढ्ने अनुमान गरिएको छ।